नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। जिल्ला अस्पताल त्रिशुलीमा 68 वर्षीय वृद्धाको मृत्यु, अस्पतालको लापरवाही रहेको भन्दै मृतकका आफन्तहरूद्वारा प्रदर्शन। सडक क्षेत्रमा रहेको बिजुलीका पोल नसार्दा स्याप्रो रसुवागढी सडक स्तरोन्नतिमा प्रभाव, त्रिदेशीय राजमार्ग स्तरोन्नतिमा ढिलाइ हुँदा अर्थतन्त्रमा प्रभाव बढ्दो। र सुरुङमार्ग निर्माणको चहल पहलले छरे आसपासमा जग्गाको भाउ बढ्यो।
नुवाकोटको परिचय,
नुवाकोटको बोली।
रेडियो त्रिशुली।
समाचार अब विस्तारमा। जिल्ला अस्पताल त्रिशुलीमा उपचार गर्न आएका 68 वर्षीय एक वृद्धाको मृत्यु भएको छ। चिसो बढेसँगै दमको समस्या बढेपछि उपचारका लागि अस्पताल आइपुगेका खिलकुमारी रिजालको मृत्यु भएको हो। मङ्गलबार दिउँसो अस्पताल आइपुगेका रिजालको अक्सिजन चढाएको केही बेरमै मृत्यु भएको थियो। मृतकका आफन्तहरूले अस्पतालको लापरवाहीका कारण मृत्यु भएको बताउँदै अस्पताल परिसरमा धरना दिइरहेका छन्। विद्युत नगरपालिका वडा नम्बर 8 भैरमकोटबाट मङ्गलबार दिउँसो रिजाललाई अस्पताल ल्याइएको थियो। यता जिल्ला अस्पताल त्रिशुली नुवाकोटले भने दमको समस्या रहेको बिरामीलाई ढिला गरी अस्पताल ल्याउँदा मृत्यु भएको जनाएको छ। मृतकका आफन्तले अस्पताल प्रशासन घेरेपछि छानबिन गर्ने जनाएको छ। मृतकका आफन्त, अस्पताल प्रशासन, चिकित्सक र सरकारवाला निकायका प्रतिनिधिहरूले घटनाको विषयमा छानबिन गरी दोषीलाई कारबाही गर्ने जनाएको छ। स्याप्रुबेसी रसुवागढी खण्डको सडक छेउमा रहेका विद्युत प्रवाह गर्ने तार सार्न नसक्दा सडक स्तरोन्नतिको काम स्थगन भएको छ। स्याप्रुबेसीदेखि रसुवागढीसम्मको 16 किलोमिटर सञ्चालन भइरहेको अन्तर्राष्ट्रिय राजमार्ग 2 लेनको कार्य चीन सरकारको सहयोगमा हुन लागेको र काम गर्न चिनिया ठेकेदार समेत कार्यक्षेत्रमा आइसके पनि सडक छेउमा रहेका विद्युतीय लाइन अन्यत्र सार्न ढिलाइ हुँदा राजमार्ग स्तरोन्नति गराउने काम स्थगन भइरहेको गल्छी त्रिशुली स्याप्रुबेसी रसुवागढी सडक आयोजनाका प्रमुख नारायण दत्त भण्डारीले बताए। दशैं अगाडि नै टिमुरेको घट्टे खोलामा एक छलफल गरी सडक स्तरोन्नति गर्न जिम्मा पाएको चिनिया ठेकेदार कम्पनीले काम गर्न आई सडक विस्तारमा सहज पार्न राजमार्ग छेउका विद्युत लाइन अन्यत्र स्थानान्तरण गरिदिन आग्रह गरेको थियो। लाइन स्थानान्तरणका लागि नेपाल विद्युत प्राधिकरण थुन्चेलाई आग्रह गरे पनि विद्युत खम्बा सार्ने प्रक्रिया अगाडि नबढ्दा राजमार्ग सुधारमा ढिलाइ भइरहेको आयोजना प्रमुख भण्डारीले जानकारी दिए। स्याप्रुबेसी रसुवागढी खण्डको विद्युत लाइन नयाँ विस्तारका लागि प्रक्रियामा जाने कार्य अगाडि बढिसकेको प्राधिकरण थुन्चेका सहायक प्रशासन अधिकृत विद्यासागर श्रेष्ठको भनाइ छ। रसुवागढीमा निर्माणाधीन 111 मेगावाट विद्युत आयोजना रसुवा भन्सार कार्यालय अध्यागमन र सुरक्षा निकायले समेत अहोरात्र आवश्यक पर्ने भए पनि स्याप्रुबेसी रसुवागढी क्षेत्रको विद्युत लाइन हटाउन नसक्ने बताइएको छ। विद्युत लाइन सडकमा भएको न्युमा चिनिया ठेकेदार कम्पनीलाई काम पर सार्न सहज भएको तर विस्फोटक पदार्थको प्रयोग बाहेक अन्य काम गर्न कुनै समस्या नहुने स्थानीयहरूको भनाइ छ। यसैगरी स्याप्रुबेसीदेखि मैलुङ खण्डमा नेपाली सेनाले निर्माण गरी सडक सुधार आयोजनालाई हस्तान्तरण गरेको 17 किलोमिटर नयाँ ट्र्याकको व्यवस्थापन गराउने कार्य अन्तिम चरणमा पुगेको छ। गल्छी त्रिशुली स्याप्रुबेसी रसुवागढी सडक विस्तार आयोजना प्रमुख भण्डारीका अनुसार निर्माण व्यवसाय छनौट गर्ने प्रक्रिया अन्तिम चरणमा पुगेकाले अबको 2 महिनाभित्र स्थलगत रूपमा राजमार्ग सुधारका काम सुरु हुनेछ। स्याप्रुबेसी मैलुङ खण्डमा नयाँ मार्गका छेउ एवं कुनामा टेवा पर्खाल लगाउने, नाली निर्माण गर्ने, सडक सतह मिलाई ग्राभेल तथा कालो पत्रे समेतका काम अगाडि बढेपछि नयाँ मार्गमा ओहोरदोहोर गर्ने सवारी साधन गुडाउन बन्द हुने र सबै खाले सवारी साधन साबिक बेत्रावती थुन्चेतर्फको पासाङलामु राजमार्गतर्फ जानुपर्ने समेत आयोजना प्रमुख भण्डारीले जानकारी दिए। चीनको सहयोगमा छरेटोखा सुरुङमार्ग निर्माण हुने भएपछि जग्गाको भाउ बढेको छ। सुरुङ मार्गले काठमाडौँसँग नुवाकोट र रसुवाको सामिप्य बढ्ने भन्दै स्थानीयहरू हौसिएका छन्।
सुरुङ मार्गले काठमाडौँसँग जोडिए पनि भौगोलिक डाँडाकाँडाले टाढा पारेको नुवाकोटलाई झनै नजिक बनाउनेछ। सुरुङ मार्ग निर्माण हुने भएपछि थानसिङ, कपिलास, थानापति, काफलडाँडा, थापागाउँ, सातदोबाटे, खनायचौर, सत्तरी फाँट, सहरे, ठिकुरे लगायत पाखासम्म परेका फाँटमा जग्गाको भाउ ह्वात्तै बढेको छ। काठमाडौँमा बसेका स्थायी बासिन्दाको अहिलेको रोजाइको क्षेत्र शिवपुरी गाउँपालिका वडा नम्बर 8, लिखु गाउँपालिका वडा नम्बर 5 र 6, पञ्चकन्या गाउँपालिकाको वडा नम्बर 2 र 5 वडाहरू परेका छन्। काठमाडौँमा स्वच्छ पानीको अभाव, ध्वनि प्रदूषण, खानेपानी किनेर खानुपर्ने, धुलो धुवाँ र भिडभाडले गर्दा नुवाकोटका यिनै वडामा जग्गा खरिद गर्ने भनेर आउनेहरू स्थानीयहरू बताउँछन्। पछिल्लो समय थानापतिमा प्रतिरोपनी 8 लाख रुपियाँसम्म जग्गा कारोबार भइरहेको छ भने समथर फाँटमा आनाको 7 देखि 10 लाख रुपियाँसम्म जग्गाको भाउ बढेको स्थानीयहरूको भनाइ छ। जिल्ला सामुदायिक आँखा केन्द्र विदु नुवाकोटले नेपाल रेडक्रस सोसाइटी नुवाकोट शाखा र तिलगङ्गा आँखा प्रतिष्ठान गौशाला काठमाडौँको सहकार्यमा नुवाकोटको विभिन्न 15 स्थानमा आँखा शिविर सञ्चालन सुरु गर्न लागेको छ। नुवाकोट जिल्लालाई न्यून दृष्टि भएका तथा आँखाको बिरामी मुक्त बनाउने लक्ष्यका साथ उनीहरूलाई सहज रूपमा सेवा पुर्याउन बस्ती बस्तीमा बृहत शिविर सञ्चालन गर्न लागि हो। मङ्गलबारदेखि सञ्चालन हुने शिविर अन्तर्गत पहिलो दिन दुप्चेश्वर गाउँपालिकाको वडा नम्बर 6 समुद्रटार स्वास्थ्य चौकीबाट सुरु हुनेछ। केन्द्रले आँखाका बिरामीहरूलाई विभिन्न स्थानमा गरिने शिविरमध्ये आफूलाई पाएक पर्ने शिविर सञ्चालन भएको स्थानमा सम्पर्क गरेर निशुल्क रूपमा उपचार गराउन आह्वान गरेको छ। यस्तै मोतियाबिन्दु भएका बिरामीको लागि यही पौष 25 र 26 गते नुवाकोट आदर्श बहुमुखी क्याम्पसमा सञ्चालन हुने शिविरमा निशुल्क शल्यक्रिया गर्ने केन्द्रले जनाएको छ। वैदेशिक रोजगारीका लागि रसुवाबाट राहदानी लिने महिलाको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। रसुवाका सहायक प्रमुख जिल्लाधिकारी सपना कुमारी भट्टराईका अनुसार यस आर्थिक वर्षको साउनदेखि मङ्सिरसम्म राहदानी प्राप्त गरेका कुल 401 जना मध्ये 60% महिला छन्। उनीहरूले विदेश जानकै लागि नेपाली नागरिकता लिने र त्यसको भोलिपल्टै राहदानी प्राप्तिको लागि आवेदन पेश गर्न थालेका छन्। चालु आर्थिक वर्षको साउनदेखि मङ्सिर 30 गतेसम्म नेपाली नागरिकता प्राप्त गर्नेको संख्या 326 जना र राष्ट्रिय परिचयपत्र बनाउनेको संख्या करिब 1500 पुगेको जिल्ला प्रशासन कार्यालय रसुवाले जनाएको छ। नेपाली नागरिकता, राहदानी, संस्थादाता, राष्ट्रिय परिचयपत्र प्राप्ति एवं स्थानीय प्रशासनबाट प्रदान गर्ने विविध प्रकारका सेवा लिनका लागि दैनिक 35 देखि 40 जना सेवाग्राही आउने गरेका छन्। स्पष्ट नीति बनाउन नसक्दा चीनबाट पेट्रोलियम पदार्थ आयात गर्ने केरुङदेखि नुवाकोटसम्म पाइपलाइन बिछ्याउने योजना अगाडि बढ्न सकेको छैन। केरुङदेखि काठमाडौँसम्म प्रस्तावित पाइपलाइन बिछ्याउने योजना अनुसार पहिलो चरणमा केरुङदेखि नुवाकोटसम्म ल्याउने बताइएको थियो। पाइपलाइन बिछ्याउने योजना अगाडि बढ्दा भारतसँगको निर्भरतामा सन्तुलन आउन सक्नेछ। प्रधानमन्त्री केपी ओलीको पहिलो कार्यकालमा भएका चीन भ्रमणको क्रममा समेत पेट्रोलियम आपूर्तिबारे छलफल र सहमति भएको थियो। 4 वर्षअघि 2072 सालको भूकम्पसँगैको भारतीय नाकाबन्दीपछि पाइपलाइन मार्फत चीनबाट पेट्रोलियम पदार्थ ल्याउनका लागि अध्ययन समेत भएको थियो। भूकम्पसँगै भारतको नाकाबन्दीका बेला भारतको विकल्पमा करिब 23% इन्धन अन्य मुलुकबाट ल्याउन सक्ने निर्णय समेत सरकारले गरेको थियो। नेपाल आयल निगमका नायब कार्यकारी निर्देशक सुशील भट्टराईले निगमको नीति तथा कार्यक्रममा पाइपलाइन बिछ्याउने कार्य समावेश गरे पनि निगमको तालुक मन्त्रालयबाट यसबारे अहिलेसम्म कुनै कार्यक्रम अगाडि बढ्न नसकेको बताइएको छ। पेट्रोलियम पाइपलाइन निर्माणबारे अध्ययन गर्नका लागि नेपाल आयल निगमले समेत चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा राखेको छ। चीनको केरुङदेखि रसुवागढी, नुवाकोट हुँदै काठमाडौँसम्म पाइपलाइन विस्तारको योजना रहेको निगमले जनाएको छ। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। नेपाली काङ्ग्रेसका संघीय प्रतिनिधि सभा सदस्य डाक्टर डिला सङ्ग्रौलाले नेकपा नेतृत्वको सरकार हरेक क्षेत्रमा असफल हुँदै गएको आरोप लगाए। मङ्गलबार संसदीय दलको कार्यालय सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै सरकारले जनताका विविध समस्यामा व्यवस्था गरेको समेत आरोप लगाए।
नेकपाले सर्वहारा र मजदुरको नाममा विकृति पुँजीवादले अँगालो मारिरहेको उनको भनाइ छ। यही पुस 4 गतेबाट सुरु हुन गइरहेको संसदको हिउँदे अधिवेशनमा खास गरी श्रम तथा वैदेशिक रोजगार क्षेत्रमा व्याप्त अव्यवस्था, अनियमितता र शोषण अन्त्य गर्न काङ्ग्रेसले जोरदार आवाज उठाउने उनले बताए। वैदेशिक रोजगार, सामाजिक सुरक्षा तथा प्रधानमन्त्री रोजगार कार्यक्रमको वर्तमान अवस्थाबारे तत्काल एउटा श्वेतपत्र जारी गर्न सरकारको ध्यानाकर्षण समेत गराए।
कर्मचारीहरूलाई जो आबद्ध भएनन् प्रतिष्ठानका तिनलाई के गर्ने रणनीति लिनु भएको छ? तिनलाई थर्काउने रणनीति लिनु भएको छ कि सहमति गरेर मिलाउने रणनीति? के रणनीति हो त्यो स्पष्ट तपाईँले पार्नु पर्यो। होइन भने जसरी प्रचार भयो कार्यान्वयन फितलो किन भयो? यो फितलो कार्यान्वयन हुनुका पनि केही कारणहरू हामीले यसमा उल्लेख गरेका छौँ। पहिलो कारण हामीले उहाँलाई देखाएका छौँ। आज चाहिँ वित्तीय संस्थाबाट निजी क्षेत्रबाट कुरा आइराखेको छ, दोहोरो कर तिर्नु पर्यो, दोहोरो तेह्रो कर। दर्ता हुने बेलामा एउटा कर तिर्नुपर्ने, फेरि लिनु बेलामा अर्को कर तिर्नुपर्ने, दोहोरो कर दोहोरो कर निजी क्षेत्र सरकारी क्षेत्रबीच किन विभेद भयो भन्ने कुरा उठाउनु भएको छ। यो कुरा पनि हामीले राखेका छौँ।
यस्तै सामाजिक सुरक्षा योजना कार्यक्रम अलपत्र हुने देखिएको, रोजगारदाता र श्रमिक उल्लेख्य रूपमा ल्याउन नसकिएको र मन्त्रालयले उनीहरूलाई ठूलो सङ्ख्यामा ल्याउने गरी कार्यक्रम बनाउन नसकेको उनले आरोप लगाए। ट्राफिक क्षेत्रलाई अनुशासित बनाउनका लागि महानगरीय ट्राफिक प्रहरीले महाशाखाले ट्राफिक उज्यालो अभियानको शुभारम्भ गरेको छ। मङ्गलबार बिहान काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच ट्राफिक प्रहरीले अभियानको शुभारम्भ गरेको हो। अभियान अन्तर्गत सडक प्रयोगकर्ता, पैदल यात्री, चालक र विद्यार्थीका लागि सचेतना फैलाउने उद्देश्य लिएको महाशाखाले जनाएको छ। ट्राफिक नियमलाई आम नागरिकको कर्तव्य भन्ने महसुस गराउन र काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनलाई सुदृढ बनाउन अभियानको शुभारम्भ गरेको महाशाखाका प्रमुख भीम ढकालले बताए।
ट्राफिक सचेतना अवधारणालाई आम नागरिकसँग सम्म पुर्याउने, ट्राफिक नियम पालना तथा सडक अनुशासन विषयलाई स्वतः आम प्रवृत्तिको रूपमा चाहिँ विकास गर्ने, सडक प्रयोगकर्तासँगको सम्बन्ध सहयोग र सहकार्य अझै बढाउने, सडक दुर्घटनालाई न्यूनीकरण गरी धनजनको क्षति कम गर्ने र त्यस्तै अर्को उद्देश्य समुदाय प्रहरी साझेदारी अवधारणालाई नागरिक मैत्री बनाउँदै जनविश्वास आर्जन गर्दै जाने र समग्रमा काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनमा सुधार ल्याउने भन्ने उद्देश्यहरू तय गरिएको छ। र यो अभियानको कार्यनीति अन्तर्गत चाहिँ हामीले यो अभियान 3 महिनासम्म सञ्चालन गर्नेछौँ।
कार्यक्रममा यातायात व्यवसायी महासंघका महासचिव सरोज चिटौलाले सडकमा देखिएको सवारी व्यवस्थापनको कठिनाईलाई मध्यनजर गर्दै सुरु गरेको अभियानलाई सफल बनाउने प्रतिबद्धता जनाए।
मान्छेहरू हिँड्दैन, माथि रमित हेर्ने ठाउँ भएको छ, त्यहाँ चाहिँ भ्यू हेर्ने ठाउँ भएको छ। यसलाई पूर्ण रूपमा सबैले पालना गर्न सबै नागरिकको पनि दायित्व छ, यसमा अनुरोध गर्न चाहन्छु। अर्को कुरा, ट्राफिक जेब्रा क्रसिङको त्यो चाहिँ पोइन्टहरू राम्रो देखिएन भनेर अहिले एउटा ठुलो अभियान चलेको छ। हामी सडक सडकमा सम्मान्य प्रधानमन्त्रीको कार्यालयको टिम, सडक विभाग, ट्राफिक महाशाखा, नेपाल प्रहरी सबै मेलम्ची खाने सबै हामी उत्रेका छौँ।
अभियान 3 महिनासम्म सञ्चालन हुने र अभियानमा ट्राफिक प्रहरी जवान र अधिकृत समेत गरी 130 जनाको सहभागिता रहेको महाशाखाले जनाएको छ। काठमाडौँको चन्द्रगिरी नगरपालिका र किर्तिपुर नगरपालिकाका स्थानीयहरूले नगरपालिकाभित्र रहेका सबै इट्टाभट्टा तत्काल हटाउन माग गर्दै मङ्गलबार काठमाडौँको माइती घरमा धरना दिएका छन्। क्यान्सर जस्ता घातक रोगहरू निम्त्याउने इट्टाभट्टा हटाउने नगरपालिकाको यसअघिको निर्णय कार्यान्वयनमा नआएको भन्दै इट्टाभट्टा नहटाए नगरपालिका विरुद्ध कडा आन्दोलन गर्न बाध्य हुने इट्टाभट्टा पीडित सङ्घर्ष समितिका उपाध्यक्ष रामकृष्ण अधिकारीले बताए। उनले विरोध स्वरूप बिहिबार नगरपालिकामा तालाबन्दी गर्ने जानकारी दिए। नगरपालिकाले प्रदूषणमुक्त नगर बनाउन गरेको आफ्नै घोषणा कार्यान्वयनमा ल्याउन नचाहेकाले आफूहरू चरणबद्ध आन्दोलन गर्न बाध्य हुनु परेको उनले बताए।
चन्द्रगिरी नगरपालिकाले 2072 सालमा चाहिँ राजनीति संयन्त्र हुँदाखेरि चन्द्रगिरी नगरपालिका क्षेत्रमा सञ्चालित कुनै पनि इँटाभट्टाहरू बन्द गर्ने निर्णय गरेको थियो। त्यसै गरी 2074मा पनि अर्को निर्णय गरेको थियो, त्यो पनि कार्यान्वयन भएन। जब स्थानीय निकायको गठन पश्चात 2075 4/10मा चाहिँ नगर परिषदबाट चन्द्रगिरी नगर क्षेत्रमा सञ्चालित सम्पूर्ण इँटाभट्टाहरू बन्द गर्ने भनेर निर्णय गर्यो। त्यो निर्णय गरे पश्चात 76 3/30मा अर्को निर्णय गरेर नगर परिषदले आगामी 2076 श्रावण 1 गतेदेखि चन्द्रगिरी नगरपालिका क्षेत्रमा सञ्चालित सम्पूर्ण इँटाभट्टाहरू चाहिँ बन्द गर्ने निर्णय गरी पत्राचार समेत इँटाभट्टा व्यवसायहरूलाई पत्राचार समेत गरिसकेको अवस्थामा।
चन्द्रगिरी नगरपालिकाले आफ्नो नगरलाई प्रदूषणमुक्त बनाउने नीति तय गरे पनि कार्यान्वयनमा नगरेकोमा स्थानीयको आक्रोश छ। उनीहरूले क्यान्सर जस्ता घातक रोग समेत ननिम्त्याउने भएकाले त्यस क्षेत्रबाट तत्काल इँटाभट्टा हटाउन माग गर्दै आन्दोलन गर्दै आएका छन्। समाचार सक्नु अघि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। जिल्ला अस्पताल त्रिशुलीमा 68 वर्षीय वृद्धाको मृत्यु, अस्पतालको लापरवाही रहेको भन्दै वृद्धका आफन्तहरूद्वारा प्रदर्शन। सडक क्षेत्रमा रहेको बिजुलीका पोल नसार्दा स्याप्रो रसुवागढी सडक स्तरोन्नतिमा प्रभाव, त्रिदेशीय राजमार्ग स्तरोन्नतिमा ढिलाइ हुँदा अर्थतन्त्रमा प्रभाव बढ्दो। र सुरुङमार्ग निर्माणको चहल पहलले छरे आसपासमा जग्गाको भाउ बढ्यो। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। अहिलेलाई म सुजित भण्डारी बिदा भएँ। नमस्कार।